धरान 15 को सदन स्कुलको अघिल्तिरको चाहिँ नि भागबाट, गेटबाट यहाँ बगरकोट पुल छेउसम्म, धरान 15 कै पुल छेउसम्म सरसफाइमा सहभागी बन्यौँ। सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज पानी पर्छ, पानी पर्छ जस्तो छ। बिस्तारै बिस्तारै जाउँ र हामीले हाम्रो सहरलाई सफा राख्नुपर्छ है। हाम्रो सहरलाई सफा राख्नका लागि हामी तयार हुनुपर्छ सबैजना। यहाँ सरसफाइ अभियानमा जोडिनु भएकाहरू, जोडिनु नभ्याउनेहरू होइन, प्रत्येक घरमा चाहिँ नि बस्ने मान्छेहरू, नगरवासीहरू, घरवासीहरू सबैले यो सरसफाइमा ध्यान दिनुपर्ने देख्छु म चाहिँ। आज पहिलाभन्दा निकै सुधार थियो, तर दुई चारवटा ठाउँमा अलिक धेरै फोहोर हामीले देख्यौँ। विशेष फोहोर चाहिँ खाली जग्गामा फालेको देखिन्छ। मैले केही दिन यता भनिरहेको छु कि खाली जग्गामा थोरैमा पनि बाँसको बार लाउनुपर्छ, तारको लाउँदा, इँटाको लाउँदा त झनै राम्रो। अब त्यो नसक्नेले पनि बाँसको कमसेकम लगाउनु भयो भने तपाईँको फोहोरमा डम्पिङ साइट बन्दैन, फोहोरको रास हुँदैन। पछि त्यो फोहोर सफा गर्नलाई पनि तपाईँलाई समस्या धेरै पर्छ। त्योभन्दा पनि खतरा चाहिँ के देखिन्छ भने अव्यवस्थित सुकुम्बासी बसोबासी गर्नेहरूले अतिक्रमण गर्दै गर्दै बसेको देखिन्छ। कतिपय ठाउँमा मेरो नम्बरी जग्गा हो, लौ न खाली गराइदिनु पर्यो भनेर निवेदन आउँछ म कहाँ, होइन? धनी पूर्जा उसँग छ, हेर्नु गयो बस्ती योभन्दा ठुल्ठुलो घरहरू बनेर बसेको छ। त्यो चाहिँ तार घेरा बार घेरा समयमा नगरेको कारणले त्यस्तो भयो। अब त्यो बस्ती बसिसकेपछि हामी उठाउन सक्दैनौँ, होइन? अदालतमा गएर निर्णय त गरेर ल्याउँछ नि, न्यायाधीश आएर उठाइदिने होइन, होइन? हामी नै अगाडि बढ्नुपर्छ, हामी उठाउन सक्दैनौँ। त्यसले गर्दा भोलि तपाईँको खाली जग्गामा पनि कोही कसैले फेरि टहरा बनाएर घर बनायो भने हामी उसलाई उठाउन सक्दैनौँ, है, सक्दैनौँ। त्यसले गर्दा घर जग्गा हुने मान्छेहरूले आजै तपाईँहरूले चाहिँ ध्यान दिनुहोला, आजै तपाईँले आफ्नो जग्गा सेक्युर गरिहाल्नुहोस्। पछि समस्या 15 वर्ष 20 वर्ष पछाडि आएर खोजेर के हो, है? बस्ती बसिसकेको हुन्छ त्यहाँ, 500वटा 1000वटा घर बनिसकेको हुन्छ, अनि त्यो गयो त्यतिकै जान्छ। त्यसले गर्दाखेरि त्यो म भन्न चाहन्छु, सरसफाइको दृष्टिकोणले पनि त्यसो गर्न राम्रो देखिएन। र अब यो सरसफाइ फोहोर मैला भन्ने समस्या नै भनौँ अब यसलाई, होइन, यो हाम्रो धरानको मात्रै एक्लो समस्या होइन, प्रत्येक नगरपालिकाको देश, प्रत्येक देशको र संसारकै यो चाहिँ समस्या छ फोहोर मैला व्यवस्थापनको लागि। के गर्ने? यो वेस्टलाई वास्तवमा सेग्रिगेट गरेर छुट्याएर, होइन, प्लास्टिक, सिसा, टिन फलाम विभिन्न खालका चाहिँ फोहोरहरूले छुट्याएर त्यसलाई रिसाइकल हुने कुरालाई चाहिँ रिसाइकल गर्छ क्यारे, होइन? अब अलिक एडभान्स देशहरूमा। अब हाम्रोमा त के गर्नु अब, होइन, छैन, टेक्नोलोजी छैन, गरौँ न यसो भन्यो भने मुद्दा आइहाल्छ, वनले दिँदै दिँदैन, मेरो वनको जग्गामा त्यहाँ नबना भनिहाल्छ। अनि त्यो वनबाट जग्गा आफ्नो नाममा लिनको लागि 30 वर्ष लाग्छ, 30 वर्षमा आउँदैन, होइन? यो कानुनहरू नराम्रो छ हाम्रो देशमा, त्यसले गर्दाखेरि पनि विकास नभएको। अब यहाँ तल डम्पिङ साइटमा पनि हामीले सेनिटरी ल्यान्डफिल साइट बनाऊ भनेको, अब वनले मेरो जग्गा हो, एउटा गेट बनाएको राति गएर बिचरा दिनमै गर्दा पनि हुन्थ्यो, दिँदैन, लुकेर भत्काएछ पोहोर पर, त्यस्तो छ स्थिति, होइन? अनि हाम्रो देशको तपाईँहरूले बुझिराख्नुपर्छ, कानुन ठिक छैन, कतिपय कानुन सच्याउनु पर्ने देख्छु। अनि इच्छा शक्ति पनि छैन हाम्रो, गर्छु भन्ने पनि छैन, काम गर्नै छैन क्या हामीलाई, है। म चाहिँ काम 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 भनेर हिँड्छु, बिहानदेखि नै कामको काम गर्नु मन लाग्छ, नगर्दा पनि हुन्थ्यो, अरूले खै गरेको छैन त, है। फुलमाला लाएर हिँडेकै छ, मेरै हो। म चाहिँ धुस्रेर फुस्रै नाली सफा गर्नेदेखि लिएर अहिले एकछिनमा तपाईँको पत्थर सोर्नेदेखि लिएर अफिसदेखि टाकटुक गर्नुपर्ने, किन भन्दा अलिकति इच्छा शक्ति धेरै भएको जस्तो लाग्छ मलाई चाहिँ, कि कसो पो हो? सरसफाइ अभियानमा हामी जोडेका छौँ। थुप्रोजना चाहिँ नि तपाईँको श्रम अभियानमा जोडेका छौँ। थुप्रै थुप्रै काम भइराखेको छ, थुप्रै थुप्रै काम भइरहेको छ। सबैभन्दा ठुलो काम भनेको चाहिँ चेतना फैलाउने काम। हामी सबै सचेत बन्यौँ भने यस्तो फोहोरै हुँदैन क्या। सबैले अलिअलि खाएको कुकुरहरू पनि गोजीमा लगाइहालिन्छ, डस्टबिन कता भनेर खोजिन्छ, बोरामा चाहिँ यो अभियान चलाइराख्नै पर्दैन थियो होइन। तर हामी के अरे सचेत भइसकेका छैनौँ, त्यसले गर्दा यो अभियानको खाँचो छ। अल्छी नमानिकन हामी सबैजनाले काम गर्नुपर्छ। हाम्रो सहर सफा देख्दा इज्जत हाम्रै बढ्ने होइन र? आउने बित्तिकै दुर्गन्धित यतै गनाएको छ, उतै गुइराखेको छ भने भन्छ हामीलाई होइन। जति नै मेकअप गरेर हिँडौँ न, सहर त्यस्तो भएपछि इज्जत हाम्रो बढ्ने होइन। त्यसले गर्दा नगरको सरसफाइले नगरवासीको इज्जत र प्रतिष्ठा बढाउँछ, हाम्रो सभ्यता झल्काउँछ। सम्पूर्ण यहाँनिर चाहिँ नि छेउछाउबाट सुन्नुहुने, मिडियाबाट सुन्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, तपाईँको घर अगाडि फोहोर मैलाको डङ्गुर हुनु भएन, फोहोर मैला छरिएको हुनु भएन, अल्छी नगर्नु होला। अब जस्तो यो घरकोले यति सफा गर्दाखेरि कति नै समय जान्छ होइन? जान्छ र समय कि हामी चाहिँ नि वर्षौँ वर्ष है ए सहरभरि भएन भएन यो धरान बाहिर पनि गएर सफा गर्छौँ हामी। हामीले त भ्याएकै छौँ। धेरै स्वार्थी पनि हुनु हुँदैन, धेरै स्वार्थी पनि हुनु हुँदैन होइन। पैसा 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 भन्ने एउटा गीत पनि निकालौँ कि क्या हो भन्दैछु म। क्या हो पैसा बिक्छ क्या हो है? पैसै मात्रै सोधिराख्ने मान्छेहरू पनि छ क्या। पैसा राति काटे सुत्दैन पनि, धेरै त्यसो पनि नगरौँ। कहिलेकाहीँ फुर्सद निकालेर श्रमदानमा आउने गर्नुहोस्, यो श्रमदान आउने गर्नु है। हामी त जहिले गरिरहेछौँ। कुकुरले पनि मेरो कुरा बुझ्यो क्या, छेउमा छेउमा आयो है। कुकुरले कुरा बुझिसक्यो, मान्छे पनि बुझ्दैन है। यस्तो छ, यस्तो छ। त्यसले गर्दाखेरि धेरै स्वार्थी हुनु हुँदैन, आफू चिन्ते हुनु हुँदैन धेरै। मान्छे भनिसकेपछि समाजका लागि, देशका लागि, संसारका लागि सक्यो भने बाँच्नुपर्छ, त्यस्तो हुनुपर्छ है। त्यसले गर्दाखेरि पैसाको पछाडि मात्रै दगर्नु हुँदैन है। व्यवसायीहरू पनि साथीहरू होइन, फुर्सद निकालेर पाइप तान्नु आउनु पर हावामा होइन। पानी ल्याउँदैछौँ सघाउँदै, सघाउनेलाई चाहिँ धन्यवाद छ, नसघाउनेहरूलाई भने यो चाहिँ होइन। पाइप तान्नु पर आउन भिरमा छिटो छरी त पनि भइन्छ क्या म जस्तो है। म हेर्नु न ट्याक्क पेट छ है, छिटो छरी त पनि अहिले खात्रा खुत्रो उफ्रिहाल्छ, यसो भयो भने त्यो खम्बातिर पनि चढिहालिन्छ। ज्यान पनि हुनु पर्यो नि, ज्यान चाहिँ ठ्यास ठ्यास गर्ने राखेको छ, पैसा गनिराखेको छ बिचरा। सुगरको पोका, प्रेसरको पोका, कोलेस्ट्रोलको पोका, हार्ट एट्याक रहने परि होइन। के गर्नु त्यो? श्रमदान भनेको शरीरको लागि पनि गर्ने हो, स्वास्थ्यको लागि। श्रमदान भनेको समाजको लागि गर्ने हो, श्रमदान भनेको विकासका लागि गर्ने हो, चेतनाका लागि गर्ने हो, त्यो चिज होइन कि कसो हो? अनौठो खालको भाषण हुन्छ है हाम्रो, भाषण होइन यो है, यो सम्झाएको मात्रै हो। भाषण त म पनि राम्रो गर्छु नि, गर्नै पर्दा त हजुरहरू हजुरहरू भन्दै, तर सम्झाउँदा चाहिँ त्यसरी हुँदैन। त्यो छ। र म सबैलाई भन्न चाहन्छु, हाम्रो सफा होस् एकदम, पहिलाभन्दा बेटर छ, अझै बेटर होस्। अर्कोचोटि आउँदाखेरि चाहिँ होइन कहाँ अब एउटै भेटिएन त भनेर जानु परोस् होइन, त्यो चिज हो। र सरसफाइ गर्नुहोला सबैले, सबैले सरसफाइ गर्नुहोला। मैले अघि भने होइन, यो चाहिँ अलिकति व्यावसायिक र व्यापारिक केन्द्र जस्तो पनि हो। यहाँ पनि मैले भनिरहेको छु, नगरपालिकालाई ट्याक्स तिरिहालिन्छ, उसै गर्छ भनेर हुँदैन। यहाँ दुईटाको हामीले 5,000 जरिवाना तिराउनु आज, त्यसैले हुँदैन होइन। ट्याक्स त सबैले तिर्नुपर्छ नि, के छ र? मैले पनि तिरेकै छु, तपाईँले पनि तिर्नै भएको छ, सबैले तिर्ने हो। ट्याक्स तिर्यो भन्दैमा चाहिँ नि होइन, यहाँ बाटोमा दिशा गर्न मिल्छ?
मिल्दैन।
के मिल्छ पो? कुकुर।
चाहिँ गर्छ, तर कुकुरले पो गरेन, अघि आएको थियो गर्यो त, उता गयो साइडमा लाग्यो। त्यसले गर्दाखेरि ट्याक्स तिरे भन्दैमा यही बाटै गर्नु पाइँदैन। त्यो दुईटा दोकानको टिप्पणी उठाउन भनेको छु, फोटो खिच्यो अघि, कता खिच्यो? ल भरे आज आउँछ 5000 रुपियाँ, अटेर गऱ्यो भने 10,000 रुपियाँ, हुँदै हुँदै 1 लाखसम्म। तपाईँहरूकै लागि हो, फेरि हेला गर्ने फाइन विकासका लागि बाटो बनाइदिने आइडिया त लाउनु पर्यो नि, बजेट छैन धेरै, फाइनबाट 1 करोड उठाउनु भनेको अलिक पुगेको छैन। त्यो चिज छ र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई धन्यवाद छ, अभियन्ताजीहरूलाई धन्यवाद छ। हामीसँग धीरेन्द्र शाह लगायत चाहिँ थुप्रैजनाहरू यहाँ सरसफाइ अभियानका अभियन्ताजीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको अभियान छ, त्यसमा पनि के अरे उभिनुपर्छ। म के अरे त्यो प्लेज मैले गरिरहेको छु, बुझाउनु त्यो फोहोर मैलाको लागि के अरे गाडीहरूमा पनि हामीले अब डस्टबिनहरू झोलाहरूको व्यवस्था गर्ने भनेर भनेको छौँ है, त्यो पनि गर्नु होला। यातायात व्यवसायीहरूलाई त्यो भन्न चाहन्छु, सबैजनाले जिम्मेवारी वहन गर्नु। क्या म यसो हिँड्दै जाँदा अघि म आउँदै गर्दा बाटैमा मैले फोहोर टिपेँ होइन, किन टिपेँ भन्दाखेरि सफा हुनुपर्छ भनेर। कतिले चाहिँ भन्छ मैले फालेको होइन भन्छ। अघि अहिले मैले त्यहाँ परदेखि यहाँसम्म टिपेको चाहिँ मैले फालेको हो त के हो? अरूले फालेकै फोहोर सफा गरिरहेको छु त मैले। अनि मैले नै सफा गर्दा चाहिँ हुने, नगरको प्रमुखले सफा गर्दा हुने, तपाईँले चाहिँ नहुने, इज्जत घट्ने तपाईँको चाहिँ। खै मेरो त घटेन, के घट्यो? मलाई त यस्तो लाग्दैन होइन। उ त्यहाँ नालाभित्र सफा गरेँ अहिले मेरो इज्जत घट्यो त। मेयरदेखि म वडा अध्यक्षमा झरेँ, झरिन नि त होइन, केही पनि घटेन मेरो। कि अलिक हाइट चाहिँ घाट पनि घट्यो त, घट्यो, पेट चाहिँ घट्यो, त्यो चाहिँ घट्नै पर्ने हो। बुढो हुनु भनेको बढ्नु हो, फेरि बुढो हुनु भनेको त बढ्नु हो त। धन्यवाद छ र आफूले आफैलाई धन्यवाद दिएर एकचोटि ताली जोडले बजाउँ सबैजनाले। आवाज आइरह। Thank you so much. ल अब हामी एउटा सामूहिक तस्बिर खिच्छौँ, तपाईँले त्यहीँ उभिनु होला, तस्बिर चाहिँ ऊ परबाट खिच्नु होला। Thank you so much.